आजको यो हाम्रो अब चाहिँ यो भेटघाट तथा यो चाहिँ खेर खाने कार्यक्रमका आदरणीय सभापति टीका गौतमजी, आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रो रामेछाप जिल्लाका पूर्व सभापति रामचन्द्रजी, त्यस्तै बागमतीका अर्जुनजी, सदस्य अर्जुनजी र मञ्चमा आसीन सम्पूर्ण आदरणीय विशिष्ट अतिथिज्यूहरू र खास गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पार्टीका साथीहरू, मलाई अब धेरै लामो कुरा गर्नुभन्दा पनि मैले चाहिँ भनौँ न यो कार्यक्रममा बोल्ने हाम्रो चाहिँ आदरणीय वक्ताज्यूहरूको चाहिँ विचार चाहिँ मैले चाहिँ सुन्ने अवसर पाएँ। त्यसको लागि म आयोजक समितिलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। म लामो बोल्ने चाहिँ समय पनि नभएको कारणले गर्दाखेरि म एउटा दुईवटा कुरा चाहिँ पार्टीको विषयलाई लिएर चाहिँ भन्न चाहिँ चाहन्छु। सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको चाहिँ महत्त्वलाई हामी सबैले चाहिँ बुझ्नुपर्छ। यो जुन भनौँ न अब हामीले त अब मैले भनौँ न म सानै हुँदाखेरि यो 17 सालको चाहिँ जुन तत्कालीन राजाले चाहिँ कु गर्यो, प्रथम जननिर्वाचित हाम्रो चाहिँ अब प्रधानमन्त्री बीपी कोइरालादेखि लिएर सरकारका सबैलाई चाहिँ अरेस्ट गर्यो र चाहिँ अरेस्ट मात्रै गरेको होइन, यो चाहिँ 7 सालको क्रान्तिको चाहिँ उपलब्धिलाई त्यसलाई चाहिँ सबै हटाएर अधिनायकवादी शैलीबाट चाहिँ सिस्टमलाई चाहिँ पञ्चायती व्यवस्थालाई चाहिँ अगाडि बढाउनुको लागि गरेको त्यो दिनमा म सानै थिएँ। त्यो दिन त के हो भन्दाखेरि हाम्रो सबै अधिकारहरू त गुमिसकेको थियो नि त। पोलिटिकल पार्टिजहरू, यो चाहिँ राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए। यो चाहिँ अहिले चाहिँ जुन भनौँ न हामीले चाहिँ लामो त्याग सङ्घर्ष गरेको कारणले गर्दाखेरि नि, त्यसमा पनि विशेष गरेर नेपाली कङ्ग्रेस पार्टीका हाम्रा चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताजीहरूले चाहिँ धेरै ठुलो उहाँहरूको चाहिँ के हो भन्दाखेरि यो चाहिँ दुःख कष्ट निरन्तर रूपमा चाहिँ के हो भन्दा जनतालाई अधिकार दिलाउनु पर्छ भनेर चाहिँ लडेकै कारणले गर्दाखेरि 46 सालमा चाहिँ सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा 17 सालमा चाहिँ गुमेको अधिकार फेरि जनताले हामीले चाहिँ प्राप्त गर्यौँ र त्यसपछि आएर विकसित हुँदै अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान हामीले चाहिँ संविधान सभाबाट दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर बल्ल बल्ल काङ्ग्रेसकै नेतृत्वमा फेरि सबैलाई चाहिँ सबै पक्षलाई यो चाहिँ के हो भन्दा समन्वयात्मक भूमिका निर्वाह गर्दै काङ्ग्रेसले चाहिँ संविधान सभाबाट संविधान जारी गरेको हो नि त। यो जुन हामीले चाहिँ प्राप्त गरेको अधिकारको महत्त्वलाई चाहिँ हामी सबैले चाहिँ बुझ्नु पर्यो र चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ सुरक्षित राखेर यसलाई चाहिँ यसैको आधारमा हामी चाहिँ के हो भन्दाखेरि आम नेपाली जनताले चाहिँ चाहेको भनेको के हो त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन सहज हुनु पर्यो भन्ने न हो। त्यो हुनुको लागि त फेरि के हो भन्दाखेरि राजनीतिक स्थायित्व स्थिरता नभइकन त्यो असम्भव नभएको कुरा त तपाईँ हामी सबैले चाहिँ भोगिसकेका छौँ त। अहिले यो खास गरेर मेरो भनाइ के हो भन्दाखेरि प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्नको लागि पनि अब चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ अब हामीहरूले यो चाहिँ आउने दिनहरूमा अझ व्यवस्थित गरेर र चाहिँ आउँदै गरेको चुनौतीहरूलाई सशक्त रूपमा चाहिँ प्रभावकारी रूपमा तत्काल यसलाई चाहिँ सम्बोधन गर्न सक्ने यो एउटा चाहिँ सक्षम पार्टीको रूपमा हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई अब अगाडि बढाउने दिन आइसकेको छ।
तपाई हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाई हामी सबैको चाहिँ काँधमा अहिले जिम्मेदारी के त भन्दाखेरि प्राप्त गरेको अधिकारहरूलाई चाहिँ अब हामीले चाहिँ सुरक्षित राख्न सक्ने कि नसक्ने भन्ने सवाल आइरहेको छ। यो सुरक्षित राख्नको लागि के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ नेपाली काँग्रेस पार्टी जसको चाहिँ निरन्तर सङ्घर्षबाट अहिलेसम्मको चाहिँ यो देशमा चाहिँ के हो भन्दा यो डेमोक्रेटिक सिस्टमलाई चाहिँ ल्याउनमा चाहिँ स्ट्रगल गरेको पार्टी, यो पार्टीलाई चाहिँ अब हामीले चाहिँ अझ बढी चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढाउनुको लागि तपाईँ हाम्रो चाहिँ त्यो काँधमा त्यो जिम्मेदारी चाहिँ छ। म ती दिनहरू सम्झिन्छु, 17 सालपछि 46 भन्दा अगाडिसम्म धेरै साथीहरू हुनुहुन्छ यहाँ। के हो भन्दाखेरि त्यसबेला त पार्टीमा लाग्नु भनेको मतलब के हो भन्दाखेरि यो जेल जाने, पुलिसको लाठी खाने, थानामा जानेदेखि लिएर यो चाहिँ ज्यानसम्म जान सक्ने, निर्वासित जीवन बिताउनु पर्ने, लामो समय जेलको चाहिँ त्यसमा चाहिँ जीवन बिताउनु पर्ने, त्यस्तो समयमा त नेपाली काँग्रेस पार्टीले के हो भन्दाखेरि आफ्नो चाहिँ जिम्मेदारी वहन गरेर 17 सालमा गुमेको अधिकारलाई पुनर्बहाली गर्नुको लागि मलाई सम्झना छ, भन्थे मुठीभर काँग्रेस के गर्छ भनेर भन्थे। तर आखिरमा चाहिँ के हो भन्दाखेरि त्यही मुठीभर काँग्रेसले यो चाहिँ 46मा त परिवर्तन त ल्यायो नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यस बेला चाहिँ हामी चाहिँ राजनीतिमा लागेको के हो भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि हामी चाहिँ लडेको। हामी चाहिँ के प्राप्त गरौँला, म चाहिँ उप प्रधानमन्त्री बनाउला, म मन्त्री बनाउला, म संसद बनाउला भनेर त हामीले चाहिँ के हो भन्दाखेरि पार्टीमा लागेको होइन नि त। हामीले त के हो भन्दाखेरि जनताको अधिकार जुन खोसिएको छ त्यसलाई चाहिँ पुनर्बहाली गर्नुको लागि हामीले चाहिँ ज्यान त्यसमा चाहिँ के हो भन्दाखेरि समर्पण गर्नु परे पनि गर्ने भनेर राजनीतिमा लागेका हामी चाहिँ के हो भन्दाखेरि ती पार्टीका चाहिँ हामी चाहिँ वर्कर्सहरू हामी हौँ। हामीले चाहिँ बिर्सिनु भएन। कुरा के हो भन्दाखेरि अब हामीहरूले चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ अझ व्यवस्थित गर्नुको लागि के नै गुमाउनु परेको छ र भने के हो गुम्नुपर्छ? के जेल जानुपर्छ? पहिला त जेल जानु पर्ने हुन्थ्यो, पुलिसको लाठी खानु पर्ने, निर्वासित जीवन बिताउनु पर्ने, परिवारसँग अलग बस्नुपर्ने, परिवारको चाहिँ अवस्था चाहिँ नाजुक हुने, त्यो सबै चुनौतीहरूलाई सामना गरेर हामीले चाहिँ के हो भने अधिकारको लागि लडेको यो नेपाली काँग्रेस पार्टी हो। अब हाम्रो चाहिँ तपाईँ हाम्रो चाहिँ यो चाहिँ काँधमा जिम्मेदारी भनेको के हो भन्दाखेरि प्राप्त गरेको चाहिँ ती जनताका अधिकारहरूलाई सुरक्षित गर्नुको लागि अब नेपाली काँग्रेस पार्टीको चाहिँ नेतृत्व त्यसमा चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब कुरा आउँछ के हो भन्दाखेरि यो चाहिँ सरकारमा गएर के नभयो भनेर भन्छ। अब सरकारमा चाहिँ यो चाहिँ भनौँ न काँग्रेस निर्वाचन सकिना साथै सरकारमा जान नपाउँदाखेरि चाहिँ के कस्तो भएको थियो भन्ने कुरा ती दिनहरूलाई पनि हामीले चाहिँ सम्झना गरौँ। तर चाहिँ अहिले चाहिँ केही नभए पनि सरकारमा त के हो भन्दाखेरि हामी त्यसै चाहिँ के हो भन्दा खालि सत्तामा जानलाई, मन्त्री हुनलाई, उप प्रधानमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई यो चाहिँ जुन भनौँ न यो 7 बजे जुन समझदारी बनेको छ त्यो त्यसै सितिमिति चाहिँ यसलाई चाहिँ कम आकलन हामीले चाहिँ नगरौँ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि यो चाहिँ देशको चाहिँ ठुलो दल नेपाली काँग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले चाहिँ मिलेर अरू दलहरूलाई पनि समेटेर अहिलेको यो चाहिँ वर्तमान गठबन्धन सरकार चलेको चाहिँ छ। यो कुरा किन त भन्दाखेरि नत्र त के हो 6 महिना 7 महिना 8 महिनामा त सरकार परिवर्तन भएको भएको थियो नि त। जनताले त के भन्न थाल्यो भन्दाखेरि सरकारको दिन बनेदेखि दिनगन्ती सुरु हुन्छ, हाम्रो यो चाहिँ जुन सरोकारका चाहिँ विषयहरूलाई यो सरकारले के काम गर्छ, हामीलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्थिरता स्थायित्व चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो गठबन्धनको आवश्यकता भएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँ हामी सबैले चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ मेमोरी एकदम सर्ट हुन्छ। यो चाहिँ सशस्त्र द्वन्द्वको समयमा हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले यो चाहिँ दिनका दिन जस्तो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ पार्टीका वर्कर्सहरूलाई झन्डा ओह्राउँदा ओह्राउँदा गाह्रो भइसकेको थियो। सबैको भनाइ के थियो भन्दा हामीलाई अरू केही चाहिँदैन, शान्ति चाहियो, शान्ति चाहियो भनेर शान्तिलाई चाहिँ के हो भन्दाखेरि प्रक्रियालाई त अगाडि त नेपाली काँग्रेस पार्टीले नै बढाएको हो नि। यो चाहिँ के हो त्यस बेला पनि त भन्थ्यो नि त, ए यो शान्ति प्रक्रिया चाहिँ के हो भन्दाखेरि पिस प्रोसेसले अगाडि बढाएर कहाँबाट सम्भव हुन्छ, कहाँबाट यो चाहिँ रेगुलर यो चाहिँ पोलिटिक्स चाहिँ स्टेबल हुन्छ भनेर भन्थे। तर त्यही पनि शान्ति प्रक्रियालाई अगाडि बढाएर यो जङ्गलमा भएकाहरूलाई चाहिँ बन्दुकमा विश्वास गर्नेहरूलाई ब्यालेटमा चाहिँ ल्याएको त नेपाली काँग्रेस पार्टीकै लिडरसिपमा चाहिँ आएको कुरा हो नि त। यो मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हामीले गरेका कुराहरू पनि हामीले चाहिँ अब नयाँ यो चाहिँ पिँढीहरूलाई चाहिँ हामीले चाहिँ सम्झाउन सक्नुपर्छ र चाहिँ पुराना यो चाहिँ इतिहासका कुरा मात्र होइन, गरिसकेका कुराहरू भन्न सक्नु पर्यो। र फेरि पनि के हो भन्दाखेरि वर्तमान चुनौतीहरूलाई सामना गर्नुको लागि अब हामीले चाहिँ भनेको के हो त भन्दाखेरि नेपाली काँग्रेस पार्टीलाई यो चाहिँ व्यवस्थित गरेर तपाईहरुले कतिको सम्झना छ, म त 56 सालदेखि नै यो नेपाली काँग्रेस पार्टीको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यसै बेलादेखि मैले भन्दै आएको हो। यो पार्टी नेपाली काँग्रेस पार्टीलाई यो चाहिँ विधि सम्मत तवरले, नियम सम्मत तवरले र चाहिँ पार्टीलाई चाहिँ संस्थागत गरेर चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने कुरा मैले त यो दसौँ महाधिवेशनको समयदेखि नै मैले चाहिँ उठाउँदै आइरहेको कुरा हो। अनुभव त तपाईँ हामी सबैले गरेका छौँ नि त। मैले भने नि एउटा कुरा तपाईँहरूले चाहिँ यो भर गर्नुहोस्, त्यो के त भन्दाखेरि अब बाँकी रहेको यो आफ्नो चाहिँ जीवन मैले चाहिँ के गर्ने त भन्दाखेरि नेपाली काँग्रेस पार्टीलाई अझ राम्रो यो समय सुहाउँदो किसिमले यो चाहिँ अब चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने पार्टीको रूपमा यो पार्टीलाई चाहिँ विकसित गर्ने बाहेक अरू चाहिँ मेरो चाहिँ अरू केही ऊ छैन। मैले भने नि अब तपाईँहरू सबैलाई थाहा छ, म त फेरि ग्रासरुट लेभलदेखि आएको मान्छे, म नेवी सङ्घको साधारण कार्यकर्ता भएर त्यहाँबाट चाहिँ सुरु गरेर म यहाँसम्म चाहिँ आइपुगेको मान्छे। मैले भने मेरो त के हो भन्दाखेरि हुन बाँकी भनेको के हो, म चाहिँ पार्टी सभापति र प्रधानमन्त्री बाहेक अरू सबै चाहिँ म चाहिँ भइसकेको छु र अनुभव छ। र म चाहिँ के चाहन्छु भन्दाखेरि यो मसँग चाहिँ भएको चाहिँ अनुभव साथीभाइहरूसँग चाहिँ सेयर गरेर पार्टीलाई चाहिँ राम्रो गरेर यो चाहिँ डेमोक्रेसीलाई चाहिँ के छ भन्दा स्टेबल गरेर यो चाहिँ हरेक नेपालीको चाहिँ यो चाहिँ जीवनलाई चाहिँ सहज बनाउनतिर चाहिँ हामी चाहिँ लाग्नुको लागि हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि अहिले भर्खरै हाम्रो साथी बोल्ने क्रममा चाहिँ बोल्नुभएको छ, यो बागमती प्रदेशको अहिलेको चाहिँ जुन संसद दलको चाहिँ नेताको परिवर्तनको यो चाहिँ जुन प्रोसेस अगाडि बढ्यो, त्यसमा तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पार्टी सञ्चालन गर्दाखेरि र पार्टीमा लागिसकेपछि त्यो चाहे तपाईँ गाउँपालिकाको कुरा गर्नुहोस् या चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ जिल्लाको कुरा गर्नुहोस्, जहाँ पनि के हो भन्दाखेरि साथीभाइहरू बिच भएको चाहिँ जुन समझदारी हो त्यो समझदारीलाई त कायम त सबैले गर्नु सक्नुपर्छ नि त। हुन त के हो भन्दाखेरि ट्रस्ट लेभल भनेर भन्छ नि, विश्वासको चाहिँ त्यो सङ्कट भयो भने चाहिँ पार्टी चाहिँ राम्रो अगाडि चाहिँ बढ्न चाहिँ सक्दैन। जब समझदारी भइसकेपछि समझदारी अनुसार चाहिँ अगाडि बढेको भए चाहिँ यसरी चाहिँ बाहिर चाहिँ यो आउने थिएन भन्ने कुरा यो सबैले चाहिँ बुझ्नु पर्यो। र त्यति मात्रै होइन, फेरि के हो भन्दाखेरि यो चाहिँ खास गरेर विशेष एउटा चाहिँ जातलाई चाहिँ खतम गर्नुको लागि गरेको पनि होइन भन्ने कुरा पनि क्लियर हुनु पर्यो। यो त के हो भन्दाखेरि हामी त के हो सबैलाई चाहिँ समावेशी यो चाहिँ के छ भने संविधान हामीले चाहिँ जारी गरेका छौँ। सबैले चाहिँ के हो भन्दाखेरि आफू चाहिँ पद ओहदामा पुगिसकेपछि त्यही अनुसारको आचरण पनि सबैले चाहिँ गर्न चाहिँ जान्नुपर्छ, सिक्नुपर्छ। कुरा के हो भन्दाखेरि यो कुनै यो चाहिँ जाति विशेषलाई चाहिँ यो चाहिँ होच्याउनुको लागि, अवसरबाट वञ्चित गर्नुको लागि नेपाली काँग्रेस पार्टीले यो चाहिँ बागमती प्रदेशले चाहिँ गरेको होइन भन्ने कुरालाई पनि यो चाहिँ सबैमा चाहिँ एउटा भनौँ न यो के हो भन्दाखेरि आफू चाहिँ स्पष्ट हुनलाई म चाहिँ तपाईँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र लामो समयभन्दा पनि म फेरि पनि के भन्छु भन्दाखेरि मलाई चाहिँ के हो भन्दाखेरि रामेछाप भन्दा साथै हाम्रो चाहिँ रामचन्द्रजीको दाई हाम्रो शिवबहादुर खड्काजी सम्झना आउँछ ती दिनहरू। उहाँ चाहिँ विद्यार्थी नेता हुँदाखेरि प्रतिबन्धित अवस्थाको कुरा गरिरहने अनि चाहिँ पद्मशङ्कर दाईको बारे पनि मलाई चाहिँ निकै धेरै पछि उहाँसँगै चाहिँ म रामेछाप फर्स्ट टाइम उहाँले नै लगेको मलाई। किन भन्दाखेरि म चाहिँ काठमाडौँको राजनीति गर्ने व्यक्ति, म चाहिँ खास चाहिँ यताउता घुम्ने होइन, काठमाडौँ गएँ यही एउटा खाल्डोमै रमाएर बसेको व्यक्ति हुँ नि त म। तर अब घटनाक्रमले चाहिँ के गर्यो भन्दाखेरि जिल्ला सभापतिहरू जब भङ्ग भइसकेपछि म राष्ट्रिय राजनीतिमा सेन्ट्रल पोलिटिक्समा गएको कुरालाई पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र मैले भने म खास गरेर नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ सबै साथीहरूलाई यो जिल्लामा होस्, पालिकाहरूमा होस्, वार्डमा होस्, यो भएका नेपाली कङ्ग्रेस पार्टी बिच हाम्रो चाहिँ अब चाहिँ बढी संवाद हुनु पर्यो। डायलगै नहुने, कुराकानी नहुने, अनि कहाँबाट हुन्छ भने अनि मनमा चाहिँ के हो भन्दाखेरि शङ्कै शङ्कामा लङ्का चाहिँ अनि जल्न थाल्छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले गर्ने भनेको के हो भन्दाखेरि नेपाली कङ्ग्रेस भनेर चाहिँ चिनिने सबैलाई चाहिँ के हो भन्दाखेरि बढी से बढी साथीहरूलाई चाहिँ एकै ठाउँमा यसलाई चाहिँ युनाइटेड, यसलाई चाहिँ एकीकृत गर्दै हामीले चाहिँ अब के हो भन्दाखेरि सबैको भूमिका उसको चाहिँ इन्ट्रेस्ट अनुसार पनि हामीले भूमिका दिँदै जानुपर्छ। कसैले चाहिँ अन्याय चाहिँ हुनु भएन। त्यसमा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइज गरेर एउटा चाहिँ न्याय सबैले चाहिँ पाउँछ यो पार्टीमा भनेर नै हामी सबै लागेका हौँ। त्यो कारणले गर्दाखेरि मिलाएर चाहिँ लग्ने बाहेक अरू चाहिँ उपाय चाहिँ छैन। एक आपसमा लड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अनि चाहिँ जित्ने चुनाव पनि हार्ने कारण त त्यही हो नि त। त्यो कारणले गर्दाखेरि जब हामीहरूले सबैले भोगिसक्यौँ, पटक पटक भोगिसकेपछि फेरि त्यही मिस्टेक हामीले चाहिँ फेरि दोहोऱ्याउँदै हिँड्ने त्यो के अब बुद्धिमत्तापूर्ण हुन्छ? त्यो कारणले गर्दाखेरि जिल्लाको पोलिटिक्स होस्, क्षेत्रको होस्, पालिकाको होस्, वार्डको होस्, भएका साथीहरूलाई बढी से बढीलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याएर पार्टीको सिद्धान्त र आदर्श अनुसार र नीति र कार्यक्रम अनुसार पार्टीलाई चाहिँ अगाडि बढाउनेतिर चाहिँ हामी सबै लागौँ। यो भयो भने चाहिँ के हो भन्दाखेरि आउँदै गरेका चाहिँ चुनौतीहरूलाई हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जसरी यो चाहिँ पोलिटिकल मुभमेन्टमा चाहिँ काङ्ग्रेसले लिडरसिप लियो, अब चाहिँ यो आर्थिक यो चाहिँ जुन परिवर्तन र क्रान्तिमा पनि नेपाली कङ्ग्रेस पार्टीले पोलिटिकल स्टेबिलिटी अब मेन्टेन गर्दै स्थायित्व दिँदै हामी चाहिँ के हो भन्दाखेरि देशलाई चाहिँ आर्थिक विकासको यो चाहिँ बाटोमा चाहिँ अगाडि बढाउनेतिर चाहिँ हामी सबै चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र आजको दिन यो चाहिँ जुन तपाईँहरूले एकदम रमाइलोसँग चाहिँ यो चाहिँ कार्यक्रम तपाईँहरूले चाहिँ सञ्चालन गर्नुभएको छ। सबैको यो बोल्ने क्रममा तपाईँहरूले चाहिँ एउटा चाहिँ राम्रो रिप्रेजेन्टेसन इलेक्टेड मेम्बर्सहरूदेखि लिएर पूर्व यो चाहिँ पदाधिकारीहरूदेखि लिएर यो चाहिँ महासमितिका सदस्यहरूदेखि लिएर महिलादेखि लिएर जनजातिदेखि लिएर जुन रूपमा चाहिँ तपाईँहरूले चाहिँ यो समावेशी रूपमा चाहिँ यो कार्यक्रम गर्नुभएको छ, यो मोडल हामीले चाहिँ मेन्टेन गर्दै अगाडि चाहिँ बढ्नुपर्छ। र आजको यो चाहिँ यो अब खिर खानेको लागि पनि बोलाएको कारणले गर्दाखेरि अब खिर पनि चिसो चिसो होला जस्तो भइसक्यो। अब लामो चाहिँ नबोलाउँ, हामी सबैले चाहिँ रमाइलो गरौँ। र चाहिँ आज चाहिँ हाम्रो चाहिँ अर्जुनजीको पनि उहाँको चाहिँ जन्मदिन पनि भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्दै उहाँको चाहिँ अब जीवन आउँदो दिनहरूको जीवन चाहिँ अत्यन्तै सफल होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै पुनः एकपटक आयोजक समितिलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।